फाइनली साथीहरू, होटल फरेस्ट आइपिओको रिजल्ट भन्ने चाहिँ आइसकेको छ। हामीले भरेको आइपिओ चाहिँ पऱ्यो कि परेन, अलटमेन्ट भयो कि भएन, कसरी चेक गर्न सकिन्छ? Hello everyone, welcome back to my Samil Tips channel। आजको यस भिडियोमा चाहिँ तपाईँले चाहिँ मेरो सेयर अन्तर्गत कुनै पनि कम्पनीको आइपिओहरू, एफपिओहरू तपाईँले भर्नु भएको थियो भने तपाईँको आइपिओ तपाईँलाई पऱ्यो कि परेन, तपाईँलाई अलटमेन्ट भयो कि भने कसरी चेक गर्न सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ ए टु जेड बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर मैले मेरो स्क्रिन सेयर गरिरहेको छु मोबाइलको, हेर्न सक्नुहुन्छ। अब म होटल फरेस्टको मेरो आइपिओको रिजल्ट यहाँनिर म चेक गर्न गइरहेको छु। सबभन्दा पहिले यहाँनिर मेरो सेयर एपमा गएर म यसलाई लगइन गरिदिन्छु, युजर नेम र मेरो पासवर्ड राखेर। माई आस्पामा जाउँ। यहाँ सबभन्दा मुनि करेन्ट सेयरमा जानुभयो भने भर्खरै मात्रामा भरेको तपाईँले यहाँनिर सेयर भेट्नुहुन्छ। यहाँनिर मैले तपाईँको यहाँनिर भर्खरै एउटा आइपिओ भरेको थियो तपाईँको चाहिँ रिच लाइन इनर्जीको। त्यसै गरी तपाईँको चाहिँ एप्लिकेसन रिपोर्टमा जानु भइसकेपछि अलिकति तल आउँदाखेरि यहाँनिर मैले होटल फरेस्ट लिमिटेडको यहाँनिर मैले चाहिँ भरेको थिएँ, हेर्न सक्नुहुन्छ आइपिओ। अब यसको रिजल्ट चेक गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिम्पल तरिकाले क्रोम ब्राउजरमा आउनुपर्ने हुन्छ है। तपाईँहरू क्रोम ब्राउजरमा आउनुहोला। क्रोम ब्राउजरमा आइसकेपछि तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ, आइपिओ रिजल्ट भनेर सर्च गरिदिनु होला। तपाईँले यहाँनिर आइपिओ रिजल्ट तपाईँले यहाँनिर चाहिँ सर्च गर्ने बित्तिकै तपाईँले यहाँनिर एउटा वेबसाइट आउँछ सिडिएस एन्ड क्लियरिङ लिमिटेडको। यसको यो वेबसाइट भेट्नु भएन भने तपाईँले चाहिँ iporesult.cdsc.com.np हान्नुभयो भने तपाईँ यहाँनिर आउन सक्नुहुनेछ। अब सबभन्दा पहिले यहाँनिर हामी टच गरौँ। यहाँनिर हामी टच गर्ने बित्तिकै यहाँनिर हामीलाई यहाँनिर टच गरौँ, यस्तो प्रकारको इन्टरफेस आउँछ, हेर्न सक्नुहुनेछ तपाईँले। अब आइपिओको रिजल्ट चेक गर्नको लागि यहाँनिर सबभन्दा पहिला भर्खरै आएको तपाईँको कुन आइपिओको रिजल्ट आएको छ, यहाँनिर माथि टपमा आउँछ होटल फरेस्ट आइएनएन एलटिडीको तपाईँको आएको छ। अथवा तपाईँले यहाँनिर टच गरेर चुज पनि गर्न सक्नुहुन्छ तपाईँको कुन आइपिओ कम्पनी रहेको छ। यो मेरो चुज गरिदिन्छु। यहाँ 16 डिजिटको बिओआइडी नम्बर तपाईँले यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। अब यो थाहा छैन भने यहाँनिर जानु होला। हामी यहाँ मेरो सेयरमा गइसकेपछि यहाँनिर हामी होममा गइसकेपछि यहाँनिर आफ्नो प्रोफाइलमा जाने बित्तिकै तपाईँले यहाँनिर अगाडि बिओआइडी नम्बर भेट्न सक्नुहुनेछ है। यहाँ यसरी तपाईँले बिओआइडी नम्बर भेट्न सक्नुहुन्छ। अथवा बिर्सनु भएको छ भने यहाँनिर टच गर्नुभयो भने तपाईँले पहिला सुरु कुनै पनि पहिला तपाईँले रिजल्ट आइपिओको चेक गर्नुभएको छ भने त्यो बिओआइडी नम्बर यहाँ देखाउँछ, यहाँनिर म हालिदिन्छु। अब त्यसपछि यहाँनिर हामी क्याप्चा भर्नेछौँ। यहाँनिर जति नम्बर छ तपाईँको जुन नम्बर देखाएको छ त्यो नम्बर तपाईँले यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले हालिदिनु होला। अथवा तपाईँले यो बुझ्नु भएन भने यो एरोको बटनमा तपाईँले टच गर्नुभयो भने यो तपाईँको चाहिँ यता यो तपाईँको चाहिँ यहाँनिर टच गर्नुभयो भने अर्को आउँछ तपाईँको चाहिँ यहाँनिर तपाईँले अर्को तपाईँको यहाँनिर क्याप्चा आउँछ। जस्तै यहाँनिर म यो क्याप्चा यहाँनिर म भर्न गइरहेको छु। जस्तै यहाँनिर अर्को क्याप्चा त्यो मैले बुझिनँ, जस्तै यहाँनिर अब यो राखिदिन्छु म। अब यति भइसकेपछि भ्यू रिजल्टमा हामी टच गरौँ है। अब यहाँ हेर्न सक्नुहुन्छ अहिले इनभ्यालिड क्याप्चा भनेको छ। फेरि एकचोटि म हाल्छु 62627, भ्यू रिजल्ट। अब हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ sorry not allotted for the interview ID भनेपछि मलाई के त यो फरेस्टको चाहिँ तपाईँको चाहिँ होटल फरेस्टको चाहिँ के भयो त मलाई आइपिओ परेन। अब आइपिओ परेको छ भने तपाईँले यहाँनिर कङ्ग्रेचुलेसन भनेर तपाईँले ग्रिन अक्षरमा देखाउँछ है। You're allotted भनेर तपाईँको चाहिँ अलोटेड भनेर ग्रिन अक्षरमा देखाउँछ। तपाईँले यदि आइपिओ परेको छ भने तपाईँले यसरी आइपिओ चेक गर्न सक्नुहुनेछ। जस्तै मलाई यहाँनिर पहिला चाहिँ एउटा हिमालयनको यहाँनिर मलाई परेको थियो। जस्तै यहाँनिर चाहिँ हिमालयन ब्याङ्क लिमिटेडको जस्तै मैले यहाँनिर तपाईँलाई आइपिओ पऱ्यो भने कस्तो देखाउँछ त्यो म तपाईँलाई यहाँनिर देखाइदिन्छु होइन। यी आइपिओ परेको छ भने कङ्ग्रेचुलेसन अलोटेड क्वान्टिटी 10 भनेको कति किता तपाईँलाई परेको छ यसरी चेक गर्न सक्नुहुन्छ। मलाई हिमालयन ब्याङ्कको एफपिओ चाहिँ मलाई केही समय अगाडि परेको थियो। तपाईँले यसरी चाहिँ रिजल्ट चेक गर्न सक्नुहुनेछ। अब 2-3 दिनपछि रिजल्ट आएको 2-3 दिनपछि केही समयपछि के हुन्छ भन्दाखेरि यहाँबाट पनि हेर्न सक्नुहुन्छ। माई आस्पामा गएर एप्लिकेसन रिपोर्टमा गएर तपाईँले कुन आइपिओ भर्नुभएको थियो त्यसको यहाँनिर रिपोर्टमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर रिपोर्टमा टच गर्नुभयो भने यहाँनिर मुनि अलोटेड नन अलोटेड तपाईँले स्ट्याटसमा देखाइहाल्छ। यसरी हेर्न सक्नुहुन्छ। तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हिमालयन ब्याङ्कको मलाई के भएको थियो त यहाँनिर स्ट्याटस अलोटेड भएको थियो। यसरी चाहिँ तपाईँले चाहिँ कुनै पनि कम्पनीको आइपिओको एफपिओको रिजल्ट तपाईँले सरल तरिकाले चेक गर्न सक्नुहुनेछ।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने भिडियोलाई तपाईँलाई मद्दत पुर्यायो, हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक सेयर गर्नुहोला र नबुझेको कुराहरू छ भने कमेन्ट गर्नुहोला, म तपाईँलाई चाहिँ कमेन्टको रिप्लाई दिनेछु। र यस्तै प्रकारको जानकारीमूलक अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू, मेरो सेयर सम्बन्धी तपाईँले भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई कृपया सब्सक्राइब गरी सेमरेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।